सो दहेज प्रथाको उन्मूलनका लागि चाहिँ पहिलो कुरा जनचेतना व्याप्त रूपमा फैलाउनुपर्छ। मलाई तपाईँलाई कतिको याद छ, म बेटी पढाऊ बेटी बचाऊ अभियानमा पनि यहाँ आएको थिएँ, छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर। करिब करिब यस्तै नै अभियान हो होइन। तर त्यो टाइममा अब कोरोना भयो, के भयो, अब एकदम महामारी फैलियो, त्यो हिसाबले त्यो हाम्रो अभियान चाहिँ अलि थाँतिरहेको छ। मैले जयजीसँग जोडिएर 666को नेतृत्वमा भनौँ न होइन, जोडिएर चाहिँ अझ बढी मेरो त एकदमै छोरीहरूलाई यो देश चाहिँ स्वर्णिम नेपाल हुनुपर्छ भन्ने मेरो मान्यता हो र छोरीहरू चाहिँ आत्मनिर्भर बन्नुपर्छ। जुन छोरीहरू चाहिँ अकालमा मृत्युवरण गरिरहनु भएको छ दहेजको कारणले, हामी हेरिरहन्छौँ, पढिरहन्छौँ, देखिरहन्छौँ, त्यो छोरी एकजना व्यक्तिको मात्र नभएर यो सिङ्गो राष्ट्रको एउटा नागरिक पनि हो र राष्ट्रले पनि कसरी हेरिरहेको छ भन्ने कुरा पनि हो। जागरण त राष्ट्रिय स्तरबाट पनि अझ सशक्त रूपमा हुनुपर्ने हो, जुन भइरहेको छैन। र एउटा व्यक्तिले यहाँनिर अन्याय अत्याचार भयो भनेर जयजीले जुन प्रकारको अभियान चलाइरहनु भएको छ, त्यसको लागि उहाँप्रति अत्यन्तै कृतज्ञ व्यक्त गर्न चाहन्छु र I am so proud of him. र यो अभियानले चाहिँ एउटा सही मार्गदर्शन र सफलता पाओस् भन्नका लागि पनि म जोडिएको हो। यस्तो तपाईँलाई थाहा छ, म महिला प्रधान नै चलचित्र बनाउने गर्छु। महिलाहरूलाई सशक्त बनाउनका लागि म आफै पनि 16 वर्षको उमेरदेखि नै चाहे चलचित्रकै माध्यमबाट पनि एउटा अभियान चलाइरहेको महिला पात्र हुँ। सो म यो देशमा महिलाहरू चाहिँ अकालमा अथवा चाहिँ कसैबाट अपहेलित भएर कसैको भनौँ न दासी भएर बाँचेको म पनि हेर्न चाहन्छु।